खुसी।
पुल बन्दै छैन त बाबु, होइन नि त पुल भनेको त। यो त जनतालाई यसो रुमिटर देखाइदिएको मात्र हो।
ए अँ नियत कुनियत भएका व्यक्ति मान्छेहरूको कारणले गर्दाखेरि आज जनताहरूले दुःख पाएका छन्। नानी कामा र बच्चा पनि मरे खोलाले गाडीसँगै बगाएर।
हजुर, जीप गाडी बगाएर भएको पहिला पहिला कति भएको।
यहाँ पनि त्यस्तो घटनाहरू भएको पहिला। जनतालाई आँखामा छारो हाल्दै विकासका नाममा नीतिगत भ्रष्टाचार गर्ने परम्परा आज नेपालमा छ। पुल मान्छेको हातमा परेन।
मान्छेको हातमा नै यो बाँदरै हो त्यो चाहिँ, त्यसलाई चाहिँ मैले बाँदरै भन्छु। किन
त्योभन्दा अगाडि
काम चाहिँ आज मात्रै गर्ने भन्नुभयो कि कति अरू बेला पनि गर्नुपर्ने अरे?
अब आज एक दिन जानु भन्नुभएको थियो होइन, अनि आज एक दिन आएको हामी चाहिँ।
ए
हामीलाई सरकार छ, राज्य छ भन्ने अनुभूति भएन।
दर्शकवृन्द नमस्कार। आज फेरि पनि हामी एउटा नयाँ विषयवस्तुको उठान गर्दै यस ठाउँमा आएका छौँ र यो दमक नगरपालिका वडा नम्बर 3 पर्छ। यो ठाउँलाई दुधे भनिन्छ र यहाँनिर आउनुको पछाडि एउटै उद्देश्य हाम्रो छ, किनभने जनताको सेवाको लागि भनेर तयार गरिँदै गरेको एउटा झोलुङ्गे पुल 1,90,55,000 बजेटमा रहेको जगदम्बा रोजन जेबी भन्ने कम्पनीले निर्माण गर्ने ठेक्का लियो र यो ठेक्का लिएको करिब करिब 4 वर्ष क्रस हुन लागिसकेको अवस्थाहरू छ र यो पुल चाहिँ बन्छ भन्ने ठुलो अपेक्षा यहाँका जनताहरूले गरे। यहाँनिर यो पुल बनेन, जति पनि बनेको छ त्यहाँदेखि बन्दा बन्दै सामानहरू ल्याइयो, थन्काइयो, त्यस पछाडि यसरी भुइँमा फालिएर आज त्यो सामानहरू चाहिँ जीर्ण बन्दै गएको अवस्था छ र यहाँका ठेकेदारहरू कोही पनि भेटिँदैनन्। योभन्दा अगाडि पनि मैले यस विषयमा एउटा आवाज उठाएको थिएँ, तर आज म तपाईँलाई त्यही ठाउँमा फेरि पनि कस्तो अवस्थामा छ यो पुल बन्यो कि बनेन भन्ने विषयमा देखाउन लागेको। जस्तो मैले छोडेर गएको थिएँ एक वर्ष अगाडि, अहिले पनि त्यस्तै अवस्था छ। यहाँनिर कैयौँ श्रमिकहरू छन् जसले आफूले काम गरेको ज्याला पाएनन् र कैयौँ यस्ता व्यक्तिहरू छन् यहाँनिर काम गरेर आफूले पाउनुपर्ने श्रमको ज्याला नपाइसकिसके पछाडि त्यसलाई छोडेर कामदारहरू जानु परेको अवस्थाहरू छ। र यहाँको सामानहरू अहिले पनि तपाईँले यसरी देख्नुहुन्छ भुइँमा हेर्नुभयो भने यो चाहिँ यसरी यो पुलको सामानहरू, यो एकदमै गरौँ गरौँ सामानहरू चाहिँ यसरी ल्याएर यहाँनिर फालिएको अवस्था छ। तपाईँले हेर्दै जानु होला, म देखाउँछु। यहाँनिर पुलको सामान यसरी फालिएको छ। यो 4-5 वर्षबाट अलपत्र अवस्थामा रहेको पुल म तपाईँलाई देखाउँदैछु। यो झोलुङ्गे पुलको साइडमा लाग्ने यो जालीहरू चाहिँ यसरी छ, तर यसलाई बनाउनुतिर कसैको चासो छैन। अब यो एउटा छ, यस्ता सामानहरू खिया लागेर अहिले चाहिँ यो जीर्ण अवस्थामा पुगिसकेको छ। यो बन्दा नबन्दै बनिसक्दा यो पुल पनि सकिसक्छ भन्ने खालको आभास हुन्छ। र यहाँका जनताहरूलाई यहाँबाट पारिपट्टि मधुमल्ला बजार छ, मिक्लाङजुङ गाउँपालिका अन्तर्गत पर्छ र त्यहाँपट्टि जानुको लागि यो पुल भयो भने धेरै राम्रो हुन्छ। र यस्तै जनताहरूलाई नेताहरूले शास्ति दिएको कारणले गर्दाखेरि आज जनताहरू मर्नुपर्ने बाध्यतामा छ। भर्खरै मात्र यहाँभन्दा मासतिर रतुवा खोला बाटोको सुविधा, बाटो बन्नुपर्ने, त्यसका लागि करोडौँ बजेट छुट्टियो, तर त्यहाँनिर चाहिँ त्यो बाटो नबन्दाखेरि खोलाको यात्रा गर्नु परेको अवस्था छ। र अहिले बर्खाको समय हो, अब बर्खाको समय सुरुवात भएको छ। त्यहाँबाट चाहिँ गाडीसहित खोलाले बगाएर एकजना जवान महिला र करिब करिब 10 वर्ष जतिको एउटा बाबुले चाहिँ ज्यान गुमाउनु परेको अवस्थाहरू छ। र अहिले यहाँ हेर्नुहोस्, यो पुलको यहाँदेखि यो चाहिँ यहाँबाट जानुपर्ने पुल हो, यहाँदेखि सिँढी चढ्दै चढ्दै माथि जाने पुल चाहिँ माथि हुनुपर्ने, तर यो अहिले चाहिँ कङ्क्रिटको काम लगभग लगभग सिमेन्टको कामहरू 90-95% सकिसकेको अवस्थाहरू छ। र बाँकी फलामका कति मेटेरियल्सहरू लाग्नुपर्ने कुराहरू सबै कुरो रेडी छ, तर यहाँनिर काम हुन सकेको छैन। अब यो कमजोरी कसको त? यसलाई ठेकेदारको कमजोरी भनौँ या त सरकारको कमजोरी भनौँ, दोष कसको? यो दुवैजनाको मिलेमतोमा जनतालाई आँखामा छारो हाल्दै विकासका नाममा नीतिगत भ्रष्टाचार गर्ने परम्परा आज नेपालमा छ। त्यसो कारणले गर्दा पनि यो स्थिति आएको छ। अब यहाँ पनि बर्खा लागेको समय छ र बर्खा लागिसकिसके पछाडि अब यहाँनिरबाट जनताहरू यहाँदेखि वर्षौँदेखिको पीडा खपेर खोला पारिपट्टि तीको मधुमल्ला बजार जानुपर्ने हुन्छ, त्यहाँ जान नसक्ने अवस्था छ र त्यहाँनिर जानको लागि यो पुल बन्छ भन्ने ठुलो आशा थियो, तर अहिले यहाँका स्थानीयहरूले जुन आशा गरे अनुरूप काम नहुँदाखेरि अहिले उहाँहरू पनि दुःखी हुनुहुन्छ। अब यो कामहरू तपाईँले यो पुलकै लागि ल्याएको सामानहरू हो र केही यहाँनिर प्लाईहरू देखिन्छ। यो अहिले के यो काम बन्दै गरेको हो, यो फर्मा खोल्दै हुनुहुन्छ?
हामी चाहिँ आजबाट हो सुरु होइन, अरू दिन चाहिँ हामीलाई थाहा भएन।
अरू दिन चाहिँ तपाईँलाई थाहा भएन, आजबाट तपाईँहरू आउनुभयो।
आजबाट
यो फर्माहरू लगाइएको रहेछ, यो चाहिँ तपाईँले खोल्नु भएको?
माथिबाट खोलेको।
यो तपाईँले माथिबाट खोलेर झार्नुभयो, कसले पठायो तपाईँहरूलाई?
हजुर, हाम्रो चाहिँ केर्खामै हाम्रो घर बनाउने ठेकेदार हुनुहुन्थ्यो, उहाँसँग चाहिँ हाम्रो ठेकेदारको टिप्पर सिप्पर छ नि त, अनि त्यो भएर लिङ्क हुँदाखेरि चाहिँ मान्छे छैन भनेर चाहिँ जानु भनेर पठाउनु भएको।
ए काम गर्ने मान्छे तपाईँहरू गइदिनुहोस् भन्नुभयो। यहाँ त नि धेरैले काम गरे पैसा नपाएर भागेका घटनाहरू छन्।
त्यो चाहिँ हामीलाई थाहा भएन सर है, हामीलाई त उहाँ गाउँकै ठेकेदार हुनुहुन्छ।
तपाईँहरूलाई कसले दिन्छ त पैसा? ए घर बनाउने ठेकेदारले कनेक्सन भएर उहाँले जिम्मेवारी पाउनु भएछ। यो तपाईँहरूको जिम्मेवारी चाहिँ फर्मा खोल्ने मात्रै।
त्यही भनेर पठाउनु भएको आज होइन,
काम चाहिँ आज मात्रै गर्ने भन्नुभयो कि कति अरू बेला पनि गर्नुपर्ने अरे?
अब आज एक दिन जानु भन्नुभएको थियो होइन, अनि आज एक दिन आएको हामी चाहिँ।
ए, अब यहाँ तपाईँले फर्मा अहिले खोल्दै हुनुहुन्छ, कसरी खोल्नुहुन्छ? यो फलामको फर्माहरू छ, यो खोल्दा झऱ्यो भने त यतापट्टि आउनुहोस् न, यो फलाम यो त यस्तो खोल्दा त माथिबाट झऱ्यो भनेदेखि त तपाईँलाई अहिले थिच्ने सम्भावना छ, खोइ सुरक्षा त अप्नाउनु पर्ला नि।
यहाँ सेफ्टी त छैन, यो जोखिम भनेर खोलेको हामीले आज।
त्यही त। अनि यसरी काम गर्दा पैसाभन्दा ठुलो ज्यान हुँदैन होला पक्कै पनि।
हुँदैन।
अनि भन्नु भएन यहाँ काम गर्ने भने त यस्तो त हामीलाई सुरक्षा पनि चाहिन्छ त भन्नु पऱ्यो होला नि फेरि।
पहिलेको मान्छेले यतिकै गरेको भन्यो, अघि एकजना हुनुहुन्थ्यो कि यसरी गरेको, यो यतिकै हातले उठाएर लगेको भन्दै हुनुहुन्थ्यो, यतिकै गर भन्यो।
यत्तिकै गरेको अरे? अँ अँ यतिकै गर भन्छ। ठिक छ, तपाईँ त भर्खरै कुरो।
अघि भर्खरको कुरो है।
अब यहाँ सुरक्षा केही पनि छैन, तर काम चाहिँ गर्नु पर्यो अब है।
छैन छैन, काम चाहिँ हुनु पर्यो।
अँ, कि सकिसक्नुभयो अब खोलेर?
माथिबाट सकिसक्यो,
माथिबाट सकिसकेको, अब के खोल्नु बाँकी छ, के गर्नु बाँकी छ, गरेर जानुपर्ने है।
अब यो थानको मनको यता गर्ने।
हस्, धन्यवाद है त। हुन्छ, यहाँ यो देख्दै गर्दा अहिले उहाँहरूलाई चाहिँ यो खोल्नुको लागि चाहिँ आज एक दिनमा चाहिँ बोलाएर चाहिँ यो गर्नुहोस् है भन्नुभएछ। म अब यता देखाउँछु, यहाँदेखि यता पारिपट्टि चाहिँ पारिपट्टि गयो भनेदेखि त्यो पारिपट्टि चाहिँ यसकै ठ्याक्कै यो पुलकै उतापट्टि एउटा जग तपाईँले देख्नुहुन्छ। अब यहाँनिर हेर्नुभयो भने रडहरू यहाँ चाहिँ पुलको लागि ल्याएका रडहरू सबै यो खिया लागेर अब यो काम नलाग्ने स्थितिमा पुगिसकेको अवस्थाहरू छ। पल्लोपट्टि रडहरू पुरै खिया लागेको छ, म तपाईँलाई देखाएँ। र यो चाहिँ अहिले के अरे दमक नगरपालिका वडा नम्बर 3 मा पर्छ है। यो मैले देखाउँदै गरेको जुन यो पुल छ यो चाहिँ वडा नम्बर 3 मा पर्छ। अब यसमा चाहिँ स्थानीय सरकार पनि छ, मेयर साहब राम थापाजी हुनुहुन्छ, अब राम थापाजी मेयर हुनुहुन्छ, नवीन बराल वडाध्यक्ष हुनुहुन्छ। अब यहाँनिर चाहिँ जनताहरूले चाहिँ के भन्छन् भने यहाँनिर जनप्रतिनिधिहरू आए भने पनि उहाँले केही पनि बोल्नुहुन्न, जनप्रतिनिधिहरूलाई यस विषयमा मतलबै छैन भन्नुहुन्छ। मतलब भएको भए चाहिँ यो 4 वर्ष यसरी बस्दैन थियो होला पक्कै पनि। यहाँका जनताहरूले जनप्रतिनिधि आफूले चुनेर पठाएकोमा पनि धिक्कार्दैछन्। यस्ता खालका कामहरू जनप्रतिनिधिले गर्न सक्दैनन् भन्ने एउटा मूर्ति जस्तो जनप्रतिनिधि हामीले जिताएछौँ भन्ने खालको उहाँहरूको गुनासो छ। अब यहाँदेखि पारिपट्टि हेर्नुभयो भने परपट्टि तपाईँले देख्नुहुन्छ त्यो चाहिँ यो पुलको एउटा जग हो, मधुमल्लातिर जाने। यो पुल बन्यो भनेदेखि चाहिँ यहाँका जनताहरूले आवत जावत गर्नु सजिलो हुन्छ, जीवनयापन अझै यहाँका दैनिकी जनताहरूको दैनिकी जीवनसँग यसले चाहिँ के गर्छ, सहज बनाउँछ। यसरी जनताहरूलाई आशा देखाएर धेरै ठाउँमा निराश बनाइएको अवस्था छ। अब यस्तै यो ठाउँलाई हेर्दा रुकुम रोल्पाको हामी कुराकानी गर्छौँ। रुकुम रोल्पा चाहिँ एकदमै विकट छ, कर्णालीका कुराहरू हामी गर्छौँ जहाँ चाहिँ तुइनबाट मान्छेहरू हिँड्नुपर्ने अवस्थाहरू छ। तर यही झापा जिल्लाको उतिनेरी दमक नगरपालिकाको वडा नम्बर 3 मा पर्ने यो दुधे भन्ने ठाउँ त्यो रुकुम रोल्पा कर्णालीतिरको कुरा गरे जस्तै भन्दा फरक पर्दैन। यो भने चाहिँ यो भर्खरै भर्खरै यो तटबन्धन चाहिँ अहिले बाँधिएको अवस्थाहरू छ। यहाँ तपाईँले देख्नुभयो भने यो तटबन्धन चाहिँ भर्खरै बाँधिएको, अब यसको लागि चाहिँ यो करिब करिब 6-7 महिना भयो होला यो तटबन्धन बाँधिएको अवस्था छ। खोला बाँधियो, तर अब यो खोलाको बाँध कटेर जानु सक्ने सम्भावना यहाँका जनताहरूलाई छैनन्। त्यस कारणले यहाँबाट जानुपर्ने हुन्छ। यो पुल बनोस् र यहाँका जनताको चाहना हो। र ठेकेदारले यदि कमजोरी गर्छ भने यस्ता ठेकेदारहरूसँग मिलेमतमा कमिसनको खेलमा चाहिँ जनतालाई दुःख दिनुभन्दा सही काम गरेर बिदा हुनु राम्रो हुन्छ। किनभने यो चाहिँ कोही पनि अमर छैन, मरेर जाँदा के लाने भन्ने कुरा तपाईँ हाम्रो हातमै छ। त्यसकारण मेरो अनुरोध छ यहाँका ठेकेदारजी फोन सम्पर्क गर्दा उहाँले फोन सम्पर्क उठाउनुहुन्न र हामी उहाँलाई पनि सोधेर यहाँको विषयमा अझै विस्तृत रूपमा तपाईँलाई बताउनेछौँ। अहिले भने उहाँलाई म फोन सम्पर्क गर्नेछु। ठेकेदार साहब व्यस्त हुनुहुन्छ होला सायद। यो चाहिँ ठेकेदारहरूले चाहिँ फोन नउठाउने चाहिँ पुरानै बिमारी हो। अब अहिले पनि फोन उठेन, मैले उहाँलाई 4 पटकसम्म गरिसकिसकेँ। अब फेरि एक पटक अन्तिम डायल गर्छु म, त्यस पछाडि के हुन्छ हेरौँ उहाँले फोन उठाउनुहुन्छ हुन्न। यहाँ चाहिँ अहिले दुईजना मान्छेलाई चाहिँ काममा लगाएर चाहिँ गएको रहेछ है, काम गर्नुहोस् है भनेर दुईजना मान्छेलाई काममा लगाइयो। तर उहाँहरूलाई के गर्ने, न त त्यो फलामको यत्र यत्र फर्माहरू खोल्नु लगाइएको छ, सुरक्षाको कुनै पनि ग्यारेन्टी छैन। त्यहाँ कुनै फलामको त्यो दुईजनालाई चाहिँ त्यो जसरी पनि झार हातले झार्दा हुन्छ भन्ने कारणले गर्दा उहाँले जबरजस्ती काम गर्दै हुनुहुँदो रहेछ। यस्तो हविगत छ। अब यस विषयमा हामीले के भन्ने, यस्ता खालका नियत कुनियत भएका व्यक्ति मान्छेहरूको कारणले गर्दाखेरि आज जनताहरूले दुःख पाएका छन् र यस्ता नियतमा खोट भएका काला मन भएका मान्छेहरूको कारणले गर्दाखेरि आज जनता रुनु परेको अवस्था छ। भर्खरै मात्रै यता रतुवा खोलाले बगाएर दुईजना, एकजना चेली र एकजना बच्चाको निधन भइसकेको छ। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली पनि हामीले भन्नुपर्छ। र यतापट्टि हेर्नुहोस् त, यो पुल, यो गाउँ, यो दुधे गाउँ, यतापट्टि मधुमल्ला पर्छ। अब यो चाहिँ यहाँदेखि जोडिन जनतालाई यदि यो पुल बनेदेखि कति धेरै एउटा दैनिकीसँग, जीवनको दैनिकीसँग उहाँहरूलाई सजिलो हुने थियो है, त्यो छ। तर बन्न सकेन। फोन उठेन, उहाँले फोन उठाउनु भएन यहाँका ठेकेदार साहबले। र यहाँ यो पुलको विषयमा मैले धेरै पटक उहाँहरूलाई भेट्ने कोसिस गरेँ। जगदम्बा रोजन जेबी कम्पनीका ठेकेदार साहबलाई मैले भेट्ने प्रयास गरेँ। यस विषयमा यहाँका वडाध्यक्षज्यूसँग पनि कुराकानी गर्दाखेरि उहाँहरूले स्पष्ट जवाफ दिन सक्नुभएको छैन। र यस विषयमा के छ, उहाँहरूले पनि जनतालाई जवाफ दिनुपर्छ, मलाई नदिए हुन्छ, तर जनतालाई जवाफ दिन जरुरी छ। म तपाईँलाई अझै अरू कुराहरू पनि देखाउन चाहन्छु। तपाईँहरूको ठाउँमा यो दुधे हो नि?
यो दमक 3 नम्बर वार्ड दुधे
हो। तपाईँहरूकोमा चाहिँ झोलुङ्गे पुल बन्दै रहेछ त, खुसीको कुरा।
बनेको त अब बनाउन सुरु गरेको हो 3-4 वर्ष भयो, अहिलेसम्म केही भएको छैन। एक दुईवटा सामान ल्याएर बनाउँछ, त्यहाँबाट जान्छ, त्यहाँबाट कता हराउँछ, फेरि कता कता करायो, कता कता त्यो ठेकदारहरूलाई फोन गरौँ, त्यहाँबाट अनि तपाईँको ल ल आउँछु आउँछु भन्छ, आउँदैन। फेरि जस्तै आएर 6-6 जना लेबर लाउँछ, अनि चामल पनि दिँदैन, पैसा पनि दिँदैन अरे, ती पनि भाग्छन्।
भाग्छन्। आज फेरि दुईजना ल्याएर आएर छन्।
अनि आज दुईजना राख्यो होला। त्यहाँबाट अनि यहाँ धीरेन्द्र श्रेष्ठ भन्नेकोले 1-1.5 लाखको कि 2 लाखको कतिको सिमेन्ट झिकिदिएको छ अरे। त्यहाँबाट त्यो पैसा लिएले भन्दै थियो, म जेठ 3 गते मिलाउँछु भनेर बुढो बुढो रहेछ एउटा त्यो ठेकदार चाहिँ
धीरेन्द्र श्रेष्ठ भनेको चाहिँ टोल विकास संस्थाको अध्यक्ष तपाईँहरूको।
अध्यक्ष, हजुर टोल विकास अध्यक्ष।
ओहो, यो कति बजेटको तपाईँलाई थाहा छ?
1,90,55,000 गरे, 1,90,55,000 त्यहाँ लेखेर यसो झुन्डाएको थियो।
त्यो चाहिँ बोर्ड कता पठाए? अब यहाँ पुल बनिसक्दा नसक्दा अब यो त जीर्ण भएर गइसक्यो त नि।
कता पठाए अनि यी सामान कति थिए, कता हराए, कति थियो मक्केर गए, कता गए, त्यो ठेकदार कस्तो कुन खालको हो,
यस्ता ठेकदारलाई के भन्ने?
यसलाई त छिटो कारबाही हुनु पऱ्यो नि।
अब यहाँ तपाईँहरूको फेरि वडा अध्यक्ष आउनुहुन्छ होला नि हेर्नु, रमिता हेर्नु त आउँछ होला नि कोही कोही बेला।
वडा चाहिँ नि आएर कति कराएर कति गर्नुभयो, यसो पनि गर्नुभयो, कराउनु भयो, उता कता फोन गरेर गर्नुहुन्छ, ल ल भन्छ, पैसा सबै खाएको छ अरे यो
ए वडा अध्यक्षले चाहिँ प्रयास गरेकै हो नवीन बरालले।
गरेको, गरेको उहाँले।
मेयर साहबले के भन्नुहुन्छ, आउनुहुन्छ कोही कोही बेला?
मेयर साहेब पनि एकचोटि आउनुभयो, अनि यो कस्तो ठेकदार परेछ भन्दै यसो गाली गर्नुभयो, केही
के भन्नुभयो? प्रदेश सरकारको बजेट है।
प्रदेश सरकारको बजेट अरे।
अब यहाँदेखि नि तपाईँहरूलाई यो खोला यो तर्नुको लागि त अलिक त गाह्रो छ नि त।
आमामामा कतिजना मान्छे बगाउँछ, कतिजना मरे, कति गए। हाम्रो बजारै मधुमल्ला, मधुमल्ला बजार हो। अब मधुमल्ला जानलाई अप्ठ्यारो, अब सकिँदैन। अनि पुल आयो भन्दा हामी त यहाँ सबै कति खुसी थियौँ, तर
हो, अब त्यो हर्ष चाहिँ अहिले अब विस्मातमा परिवर्तन भइसक्यो, हराइसकिसक्यो है।
हर्ष सर्ष अब त्यो कता गयो बिर्सिसक्यो। रहेछ त।
योभन्दा अगाडि पनि अब यस्तै अब माथि माङ्सेबुङका जनताले पनि खोलाको कारणले गर्दा दुःख पाइरहेका यो रवि चिसो पानी सडक नबन्दाखेरि भर्खरै दुईजना, एउटा नानीको आमा र बच्चा पनि मरे खोलाले गाडीसँगै बगाएर।
हजुर हजुर, यो त हजुर जीप गाडी बगाएर मऱ्यो अरे भएको पहिला पहिला कति भएको
यहाँ पनि त्यस्तो घटनाहरू भएको पहिला। तपाईँको ठाउँमा नि पुल बन्दै रहेछ, अनि यो पुल चाहिँ 4-5 वर्ष हुन आँटेछ बनेको, अब बनेको छैन, के भन्नुहुन्छ, के लाग्छ तपाईँलाई चाहिँ? खुसी?
पुल बन्दै छैन त बाबु, होइन नि त पुल बनेको त। यो त जनतालाई यसो रुमिता देखाइदिएको मात्रै हो, त्यो बनेको होइन।
ए अँ
बनेको भए आजभन्दा चाहिँ 3 वर्ष पहिले सक्ने चाहिँ यो
4 वर्ष अगाडि
अँ
एउटा योजना बनेको हो। र त्यस समितिमा हामीलाई पनि बस भनेर हामी पनि समितिमा बसेका हौँ, तर समितिसँग सम्बन्ध छैन। अन्त यो प्रदेश सभाले गर्ने कुरालाई चाहिँ त्यसरी नै पनि हुँदो रहेछ, अरू अन्य कुरामा हामी त्यस्तै थाहा पायौँ।
हो हो
तर यो चाहिँ जनताको थारो हाल्ने काम मात्रै हो, जनतालाई आश्वासन देखाउने काम मात्रै हो। हाम्रो अब यो अब महाबर्खा दिन आयो, खोलापारीको खेती, खोलापारीको बजार, खोलापारीको विद्यालय होइन, हरेक हाम्रो खोलापारीको चाहिँ हरेक सरोकारको समस्याहरू चाहिँ खोलापारी छ।
हो अँ
र पारीको मानिसहरू चाहिँ यहाँ यस्तो जोडिएको ठाउँ छ यो।
अँ
तर यो पुलको लागि चाहिँ अत्यन्तै नराम्रो काम हो। यो ठेकेदारहरू चाहिँ महान फटा हुँदो रहेछ।
यो पीडा कसले बुझिदिने त भन्नु त?
यो पीडा बुझ्ने त अब बुझ्नुपर्ने सरकारले हो मेरो नजरमा होइन, तर सरकारले पनि यो नजर दिइरहेछ, सरकारको पनि नजर पर्दैन।
हो हो। यो पुल मान्छेको हातमा परेन।
मान्छेको हातमा नै यो बाँदरै हो त्यो चाहिँ, त्यसलाई चाहिँ मैले बाँदरै भन्छु।
अँ अँ
किनभने अहिलेसम्म मानिसलाई यस्तो खालको उ गरेर चाहिँ यो अब पटक पटक म्याद थप गर्ने, पटक पटक पैसा मात्रै धुत्ने, पैसा मात्रै लिने काम गरिरहेको छ यसले।
अँ
र यो ठेकेदार भन्ने मान्छे पनि बहुत खराब रहेछ। यो राम्रो गर्नु पर्दाखेरि यसले हामीलाई चाहिँ दिनुपर्ने चाहिँ 2069 सालको जेठभित्रमा हामीलाई पुल जिम्मा दिनुपर्ने,
अँ सम्पन्न गरेर जिम्मा दिनुपर्ने थियो। अँ
र समितिसँग सरोकार पनि छैन, समितिसँग सोधपुछ पनि छैन, समितिको हो के हो पनि छैन, किन बनायो त्यो पनि थाहा छैन हामीलाई त।
कम्पनी के अरे, के कम्पनी अरे हजुर?
कम्पनीको नाम पनि मैले भुलिहालेको छु।
जगदम्बा रोजन जेबी भन्ने कम्पनी भन्ने सुन्यो।
होला, त्यही होला, के थियो त्यहाँ लेखेको थियो, बिर्सिहाल्छौँ हामी बुढो भएको।
अँ
अब त्यही नै होला हौ, त्यो रोजन के नाम नै हजुर।
अँ ठेकेदार चिन्नुहुन्छ? ठेकेदार?
होइन, त्यो ठेकेदार पनि दुई पटक देखियो, त्यहाँबाट त अनुहार देखेको छैन, अनुहार बिग्रियो अरे, चिन्नु अरे, भेट्दा बिग्रियो।
अँ
ठेकेदार त अब हामीसँग त्यो सम्पर्कमा छैन र उसको मान्छेहरू चाहिँ छन्।
बनाइहाल्ने भन्दा आएको थियो जस्तै
यो सबैभन्दा कारण के छ भने जति लेबरहरू आउँछ पैसा दिँदैन, पैसा दिँदैन, दुई चार दिन काम गर्छ बिचरा, नपाएपछि
अँ
खाने हुँदैन, के खाएर
अँ
रुँदै भाग्दै हिँड्छ।
बस्नु, के खाएर गर्नु,
यहाँ गाउँघरमा आएर चाहिँ यिनीहरूले अब मैले एकपटक त्यो 4 जना लेबर साथीहरूलाई बिचराहरूलाई भाइहरूलाई चाहिँ बिजोग भइरहेको अवस्था मेरो घरमा बोलाएर चिउरा र मोही खानु दिएर एक दिनको तिनीहरूको छाक टाढाइदिएँ, यस्तो समस्या छ खान।
अँ अहिले पनि दुईजनालाई ल्याएर जबरजस्ती काम गर भन्दैछ अरे। अब त्यो काम गर्नै सक्दैनौँ हामी त, कसरी गर्ने?
त्यो चाहिँ मलाई थाहा छैन, मैले त्यो हिजो र आजको कुरा मात्रै म ध्यानमा
अँ
निकै दिन थुप्रो दिन पनि त बिसाएको,
दिएको छुइनँ।
अँ
बिसाइहाल्छ, काम गर्दैन।
10-8 जना मान्छे थिए त्यहाँबाट।
अँ अँ
अनि पैसा पनि दिएन अरे, चामल छैन, हामी के खाएर गर्नु भन्दै थिए।
अँ अब हेर्नु है, बर्खा लाग्यो, अब समस्या पनि त यो त फेरि बाँध त बाँधिएछ है फेरि।
बाँध बाँधियो, बाँधमा
बाँध चाहिँ राम्रो बनाएछ।
अँ हजुर
राम्रो काम भयो होइन, राम्ररी नै गर्यो। यो चाहिँ त्यो मैनाचुली कन्स्ट्रक्सनले गर्यो, राम्रै काम गर्यो, यसमा हामी खुसी छौँ, सुरक्षित छौँ।
हजुर। अब सुरक्षित त जग्गा त सुरक्षित भयो, तर बजार अब भन्यो दैनिक जीवनलाई चाहिँ कठिन छ अब।
अहिले चाहिँ हामी एकदम कठिन हाम्रो दैनिक जीवन कस्तो भनेदेखि बालबालिका विद्यालय जाने भनेको अब
स्कुल जाने, बजार जाने, हाम्रो त बजारै मधुमल्ला हो नि त,
हो अँ हजुर, टाढा छ।
यता पनि टाढा ढुकुरपानी हो, मावि धेरै टाढा छ कि हिमाबी नै पुग्नु पर्यो, त्यो पनि सम्भव छैन।
हो
नजिकको विद्यालय भनेको हाम्रो मधुमल्ला
मधुमल्ला।
हो हो।
जनता मावि जानुपर्ने, जनता माविमा हाम्रो चाहिँ बालबालिकाले। अब अहिलेसम्म त जोखिमसँग जाँदैछ। अब 2 दिन 3 दिनदेखि अब पानी झरी बादल भएपछि अब ऊ त्यहाँ
खोला परेपछि सक्दै सकिँदैन
सकिएन।
पारिपट्टि आएर छोराछोरी विद्यालय आएर ऊ त्यो जङ्गलको आडमा बसिराखेको हुन्छन्।
अँ
गाडी।
अब हामी यहाँ वारीबाट पारी हेऱ्यो, भोकै भाने पानीले भिज्दै विचित्र भएर चाहिँ त्यहाँनिर बस्नुपर्छ हुनाले यस्तो गति छ।
अँ रमित हेराएर हुन्छ। यहाँ पहिला पनि त्यस्ता दुर्घटनाहरू पनि घटे होलान् खोलाले बगाएर।
कति मरे मरे मान्छे
धेरै घटे बाबु, धेरै।
अँ
खोलाले लगो,
म त 2022 सालदेखि यो ठाउँ, 20 सालदेखि यो ठाउँमा बस्छु।
ओहो हजुर
2020 सालदेखि बस्दै गर्दा अहिलेसम्म यहाँ कैयौँ मानिसहरू चाहिँ यो असुविधाको कारणले
खोलाले बगाएर मरेछ
हजुर
यहाँ पुल छैन, यहाँ डुङ्गा त लाग्ने कुरा पनि भएन।
हो हो
अब सुविधा हाम्रो भनेको यति नै झोलुङ्गे पुल भयो, हामीलाई अत्यन्तै सुविधा सम्पन्न भयौँ होला जस्तो लाग्थ्यो।
आयो भन्दै थियो,
हजुर अँ
हामीलाई सुविधा अर्थमा छ, खानेपानी छ, विद्युत छ, बाटो पनि हामी आफ्नो निर्माण गऱ्यौँ,
बनाएँ।
हजुर
बनायौँ, बनेको छ, सबै कुरा सुविधा छ। असुविधा भनेको यो पुल र यो नाटकीय ढङ्गमा कहिले पनि नबन्ने खालको यो पुल चाहिँ यो ठेकदार उस्तो हो कि
अँ
यस्तो त काहीँ पनि छैन होला सर।
हो छैन छैन।
यो देश कस्तो हो कि ऊ त्यहाँ माथि त्यो अब त्यहाँ रतुवामा त्यहाँ हाम्रो त्यो चपेटी मास्तिरपट्टि त्यो थाहै नपाइकन पुल बनिसक्यो, त्यति सिधो।
अँ
हिजो त दुईजना बगाएर कहाँनिर
अँ हो
अस्तिको दिन त्यहाँ बगायो त त्यो चाहिँ
बुकवा जाने त्यो बहिनी छ नि तिन मासतिरबाट।
हो हो
त्यहीँदेखि माथिपट्टि त्यहाँ चाहिँ एकजना सानो बालिका र एकजना ठुलो एकजना महिला
अँ अँ
जिपै पल्टाएर नि त,
चाहिँ जिपै पल्टेछ।
अँ अब अन्तिममा तपाईँले भन्दा अब यस्तो खालको दुर्दशा देख्दा देख्दा वाक्कै लाग्छ अब होइन।
मसँग वाक्कै लाग्छ हामीलाई।
यो चाहिँ एक किसिमले सरकारले यो छिटो बनाइदियोस् भन्ने नै त होला तपाईँहरूको
अब
त्यही हो हाम्रो
आशय त।
आशा त त्यही हो नि, तर बनाउँदैन अहिले, भइसकेको छ
किन यत्रो खर्च भइसकेको छ हेर्नु त, लगभग लगभग बनाइसकिएको अवस्था छ नि त।
अवस्था त छ, तर खै यो अहिले पनि अब हामीलाई आशा टुट्यो बाबु। अहिले पनि जनताले आशा गर्नुपर्ने सरकारसँग केही पनि रहेनछ।
अँ अँ अँ
यस्तो विकट ठाउँमा त्यो पनि हरेक कुरा गरेर उहाँ र हामीहरू नै हो। यहाँ एकजना धीरेन भन्ने भाइ, हामी डेलिगेसन गएर
अँ
डेलिगेसन गयौँ,
हो
कुरा गरेर नेताहरूसँग भेटेर कुराकानी गरेर अनि यो पार दिने मान्छे भने चाहिँ हाम्रो इलाम जिल्लाको केशव थापा,
अँ हजुर
त्यो भाइ रहेछ हौ
कुमार थापाको भाइ चाहिँ त्यो
हजुर
के छ
डाइरेक्टर।
अँ अँ
अनि कुमारसँग केशवसँग कन्ट्याक्ट गरेर अनि कुमारलाई कुरा गरेर केशवलाई त्यहाँ पर त्यहाँ यो इलामको यो चुलाचुलीमा त्यो चुनावको समयमा त्यहाँ आउँदाखेरि त्यहाँ पनि भेट्न गयौँ हामी, उहाँ र म नै गयौँ, ज्वाइँ र म नै गएर कुरा गऱ्यौँ, नभन्ने।
हजुर
अनि त्यति बेला उसले फोन गरेर कुमारलाई भनिदियो, अनि कुमार आयो, यहाँ हामीसँग सम्पर्क पनि भयो, अनि सबै थोक गरेर
अँ अँ
ल हुन्छ तपाईँहरूको
ल हुन्छ भनेर पठाइदियो, हुन्छ भन्यो। अनि हुन्छ भनेपछि नभने तुरुन्तै सामग्रीहरू झर्न थाल्यो। अब ल पुल बनिने भयो, यहाँको जनता यति हर्षित र खुसी थियो है, तर खुसीमा हेर्दा हेर्दा यो खुसी चाहिँ हाम्रो सपनामै गयो।
हो अँ ठेकेदारै गद्दार हो क्या हो?
अब हामीले
ठेकेदारले गर्दा होला नि त, अब खोइ त
हो
ठेकेदार नै होला
काम गर्दैन।
अँ
यसरी प्रष्ट व्यक्तिलाई दोष नदिने हामीलाई कस्तो छ भने भित्रै चाहिँ हामी छैनौँ भन्दाखेरि हामी समितिभित्र छौँ, म पनि समितिको एकजना मान्छे हो।
हो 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 हो
तर त्यो समितिको चाहिँ यहाँ चाहिँ के रहेछ भने यहाँ चाहिँ कस्तो बनाउँदो रहेछ भने
नामको मात्रै समिति हुनुभयो। अँ अँ
नाम गर्नु
यहाँ कुनै झैझगडा भयो भने त्यसलाई चाहिँ समाधान गरिदिनु पर्ने, कसैले जमिन दिएन ठाउँ दिएन भने त्यो समाधान गरिदिनु पर्ने, दे भन्नु पर्यो होइन, अहिलेको जमिन जबरजस्ती मागिदिनु पर्यो, फकाइदिनु पर्यो, त्यो चाहिँ हामीले गर्नुपर्ने।
अँ अँ दे भन्नु पर्यो। अँ
अब उनीहरूले काम गर्दाखेरि समितिको हो के हो किन हो थाहा भएन।
अब यो सामान ल्याएर थुपार्यो, कति हरायो के भयो कसैलाई मतलब छैन नि त यता।
यो हराएको कुरा चाहिँ अहिले अब
मतलब खोज्ने केही पनि छैन।
अँ हो
हराएकै कुरा त यहाँको फलाम हराएको, सिमेन्ट हराएको कुरा त गरौँ भने यो राज्य यति ठुलो घाटामा गयो नि यो पुलको कारणले।
अँ
तुरुन्तै काम भएको त्यो घाटा पनि हुन्थेन, कति भिजेर गयो, कति हराएर गयो, कति त्यहाँ पर खोलाले बगाएर लग्यो, के के गर्यो, मन परिने भयो जे पनि।
हो अँ मन पर्यो। अझै अब यो पुल सम्पन्न गर्नुको लागि त्यति नै बजेट चाहिने अवस्था आयो अब।
अब त त्यो बजेट अब पहिलेको जतिले पनि नभ्याउला कि त्यो सामानहरू छैन, अलिकति त्यहाँ छेउमा थुपारेको छ, त्यो पनि घर छेउमा हुनाले त्यहाँ हाम्रो एकजना भाइको घर नजिक हुनाले रहेको छ, उतातिर सामानहरू सबै खोलाले
अँ देशमा राज्यमा राज्य छ अथवा सरकार हामीसँग छ भन्ने कुरो एउटा भएन तपाईँहरूलाई।
त्यो अनुभूति भएन हामीलाई, भएन। हामीलाई सरकार छ राज्य छ भन्ने अनुभूति भएन। किन भएन भने 3-4 वर्ष बित्दाखेरि पनि एउटा पुलको नाथे झोलुङ्गे पुल हुँदैन भने यो हामीले अनुभूति लिनु छैन।
हस्, धन्यवाद है यो कुरा। हजुर
यो माथि अब यो बाँझो र साखबारा जोड्ने ठाउँमा त्यहाँ कुरा हुँदा हुँदैखेरि यसो हामी त्यता डुल्दै हिँड्दै गर्दाखेरि
हामी कति खुसी थियौँ त, पुल बनिने भयो, हामी अब सुरक्षित हुने भयौँ भनेर।
बनिसक्यो।
बनिन्छ भन्दा भन्दै पछिल्लो ताल जाँदा बनिसकेको थियो।
अँ हो
कतिवटा बनिसकेको छ फेरि।
कतिवटा त्यस्ता झोलुङ्गे पुल बनिसक्यो।
अँ
यो हाम्रो चाहिँ झोलुङ्गे पुलको नाममा चाहिँ यो चाहिँ एउटा यो काली लाग्दै कुरा हो हाम्रो लागि।
हो, पहिलो कुरा त नियत खराब भएको मान्छेको हातमा पर्यो यो पुल।
हजुर हजुर त्यो होला।
सबैभन्दा ठुलो कुरो चाहिँ जो नियत खराबी ठेकदार हो त्यो कारणले यस्तो भयो।
यस्तो भयो है। हस्, धन्यवाद है त हजुरहरूलाई।